Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिए पार्टीले चाहेर पनि पदबाट हटाउन वा थप कारबाही गर्न नसक्ने अवस्था देखिएको आजको कान्तिपुर दैनिकमा समाचार छ। उपसभामुख रहेकै कारण उनी दलकै व्हिप र निर्देशनभन्दा बाहिर छिन्। भविष्यमा पार्टीको राजनीतिमा आइपर्ने अप्ठ्यारो बाहेक तत्काललाई उनले चाहे नचाहेसम्म उपसभामुख पद जाने सम्भावना छैन। नेकपाले राजीनामा गर्न दिएको निर्देशन उनले नमानेपछि उब्जिएको प्रश्न हो। पार्टीले उनलाई कारबाही गर्न सक्छ, सांसद पदबाट निकाल्न सक्छ। कानुनले भन्छ उपसभामुख भएपछि दलको साधारण सदस्य पनि नरहेकी उनीमाथि पार्टीले कारबाही गर्न सक्ने अवस्था छैन। राजनीतिक दल सम्बन्धी ऐनले पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेको अवस्थामा पनि सभामुख उपसभामुखलाई कारबाही गर्न नसकिने व्यवस्था गरिएको छ। संविधानमा व्यवस्था भएको पदीय आचरण अनुकूलको काम नगरेको भन्ने व्यवस्था अन्तर्गत उनलाई उपसभामुखबाट हटाउन प्रतिनिधि सभाको 2/3 मतबाट मात्र सम्भव छ। तर यसका लागि नेकपाको एकल 2/3 छैन। त्यसमाथि उनले पद अनुकूल आचरण नगरेको ठोस आधार समेत छैन। यी सबै कानुन प्रावधान बुझेकाले नै हुन सक्छ तुम्बाहाम्फेले भन्दै आएकी छिन्, राजीनामा दिन्न, मलाई महाअभियोग लगाएर हटाउनुहोस्। पत्रिकामा दिलीप महतो हत्या प्रकरणमा वडा अध्यक्ष पनि शङ्काको घेरामा रहेको समाचार रहेको छ। अवैध उत्खनन रोक्न खोलामा पुगेका दिलीप महतोलाई किच्ने टिप्पर प्रहरी नियन्त्रणमा लिएको छ। किचेको घटनास्थलबाट नजिकै चुरियामाई बालुवा प्रशोधन उद्योगमा टिप्पर पार्किङ गरिएको ठाउँमा रगतको टाटा देखिएपछि प्रहरीले सङ्केत घेरा हालेर सुरक्षित राखेको छ। गत शुक्रबार बिहान धनुषाको ओरही खोलखामा भइरहेको अवैध दोहन रोक्न साथीसहित पुगेका मिथिला नगरपालिका 5 का दिलीपलाई सुरुमा लिभरले घोचेर घाइते बनाइएपछि टिप्परले टाउको किचेर मारिएको थियो। धनुषा प्रहरीले क्रसर क्षेत्रमा छरप्रष्ट रगतको नमुना सङ्कलन गरेर परीक्षणका लागि सोमबार विधि विज्ञान प्रयोगशाला पठाएको छ। प्रहरीले टिप्परका सहचालक पनि खोजिरहेको छ। उनी घटनामा प्रत्यक्षदर्शी भएकाले खोजी भइरहेको छ। हत्याको योजना बुन्ने र आक्रमण गर्ने समयमा पनि खलासीको उपस्थिति देखिन्छ। एसपी रमेश बस्नेतले भने घटनापछि ऊ फरार छ। नियन्त्रणमा लिएपछि उसले धेरै भेद खुल्छ। प्रहरीले दिलीपको हत्या घटनामा वडाध्यक्ष श्यामबाबु यादव र रोशन यादवको संलग्नता रहे नरहेको तर्फ पनि अनुसन्धान केन्द्रित गरेको छ। यादव दुवै दिलीपका साथी हुन्। शुक्रबार बिहान खोलामा जानु अघि तिनैजना चोकमा भेला भएका थिए। पछि वडा अध्यक्ष यादव अन्तिम समयमा घरतिर फर्किएका थिए। स्थानीय तहको भ्रष्टाचार अराजक ढङ्गले वृद्धि हुँदै गएको आजको अन्नपूर्ण दैनिकमा समाचार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नीतिगत भ्रष्टाचार, सुशासन र समृद्धिको बाधकका रूपमा देखाएको छ। अख्तियार प्रमुख नवीन कुमार घिमिरेले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 2075-76 को प्रतिवेदनमा मन्त्री परिषद वा त्यसको कुनै समितिबाट भएका नीतिगत निर्णय अनुसन्धान तहकिकात नहुने कानुनी व्यवस्थाका कारण नीतिगत भ्रष्टाचार बढेको उल्लेख छ। मन्त्रालयबाट निर्णय गर्नुपर्ने सार्वजनिक खरिद सम्बन्धी विषय समेत मन्त्री परिषदमा पुर्याउने प्रवृत्ति बढेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा अख्तियारमा परेका उजुरीमा घुस लिने दिने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, सार्वजनिक निर्माण वा खरिदमा अनियमितता गर्ने, झुट्टा विवरण पेश गर्ने, गलत लिखित वा प्रतिवेदन दिने, कागजात सच्याउने वा नोक्सान गर्ने, परीक्षाको परिणाम फेरबदल गर्ने वा गोपनीयता भङ्ग गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट गर्ने जस्ता भ्रष्टाचारका प्रवृत्ति अधिक रहेको उल्लेख छ। यस वर्ष सबैभन्दा बढी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी 26.86% उजुरी परेको अख्तियार प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिए। अख्तियारले स्वतन्त्र संयन्त्र मार्फत गरेको अध्ययनमा स्थानीय तहमा भ्रष्टाचारको जरो गाडेको देखाएको छ। अध्ययनमा स्थानीय तहका काममा ढिलाइ गर्न, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्न, कर्मचारीद्वारा अधिकारको दुरुपयोग हुने लगायतका भ्रष्टाचारभित्र समेटिएको छ। अध्ययनमा योजना निर्माणदेखि कार्यान्वयन तहसम्म पुग्दा कर्मचारी पदाधिकारीको मिलोमतोमा सबैभन्दा बढी भ्रष्टाचार भएको पाइएको छ। भ्रष्टाचार हुनुमा प्रमुख जिम्मेवार मुख्य नेतृत्वसहित कर्मचारी, इन्जिनियर र कार्यकारी अधिकारीहरू रहेको ठहराएको छ। पत्रिकामा राष्ट्रिय सभालाई टेर्दैनन् मन्त्री शीर्षकमा पनि समाचार छ। पुस 20 गते राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई छलफलका लागि बोलायो। विषय थियो प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन। कर्णाली प्रदेश लगायतका अन्यत्रका विभिन्न स्थानीय तहमा कर्मचारीको अवस्थाबारे स्थलगत अध्ययन गरेर समितिले यो छलफल बोलाएको थियो, तर मन्त्री आएनन्। विभिन्न कारण देखाउँदै मन्त्री त्रिपाठीले आफू उपस्थित नभएर मन्त्रालयका सचिवलाई छलफलमा पठाएका थिए। मन्त्रीको अनुपस्थितिलाई लिएर गम्भीर असन्तुष्टि जनायो। समितिका सदस्य सांसद मात्र होइन, सभापति तारादेवी भट्टले समेत दुःख व्यक्त गरिन्। मन्त्रीज्यूको बाध्यतालाई ख्याल गरेर हामीले पहिले नै समय मागेका थियौँ, तर उहाँ उपस्थित हुनु भएन, किन हो हामीलाई थाहा छैन, उनले भनिन्। महत्त्वपूर्ण विषय भएकाले उहाँलाई बोलाएका थियौँ, तर उहाँ नआउनु भएकोमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। समितिको असन्तुष्टि यो पहिलो होइन। राष्ट्रिय सभाका अन्य समितिको गुनासो पनि मन्त्रीले हामीलाई टेर्दैनन् भन्ने नै छ। कुनै मन्त्रीलाई समितिको बैठकमा बोलाउनु पर्दा हम्मे हम्मे हुने राष्ट्रिय सभा अन्तर्गतको एक समितिका सचिवले बताए। बैठकमा बोलाउन चिठी पठाएर मात्र हुँदैन, सचिवालयले पटक पटक फोन गरेर मात्र हुँदैन, सभापतिले नै अनुरोध गर्नुपर्छ, त्यसपछि मात्र मन्त्री तयार हुन्छन् र समिति बैठकको सेड्युल बन्छ, उनले भने। सदस्यहरूले मन्त्रीसँग भेटेर छलफल गर्नु पर्यो भने पनि त्यस्तै समस्या हुन्छ। ठूला मन्त्रीसँग छलफल गर्न र समितिमा बोलाउन साह्रै अप्ठ्यारो छ। नागरिक दैनिकमा चिनिया पक्षले गृहमन्त्री रामबहादुर थापाको चीन भ्रमणका अवसरमा नेपालसँग हुने भनिएको सुपुर्दगी सन्धिबारे चासो देखाएको समाचार छ। गत पुस 20 देखि 25 गतेसम्म भएको गृहमन्त्री थापाको भ्रमणका क्रममा चिनिया पक्षले नेपाल चीन सीमामा आपराधिक गतिविधि बढिरहेकाले त्यसलाई नियन्त्रण गर्न सुपुर्दगी सन्धि आवश्यक रहेको तर्क राखेको थियो। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुई देशबीच सुपुर्दगी सन्धि गर्ने गरी छलफल अगाडि बढाइएको भए पनि त्यति बेला आपराधिक विषयहरूमा पारस्परिक कानुनी सहायताबारे नेपाल र जनगणतन्त्र चीनबीच सन्धि हुने भन्ने समझदारीमै भएको थियो। त्यही समझदारीमा टेकेर गृहमन्त्री थापाको भ्रमणको समयमा पनि चिनिया पक्षले चासो व्यक्त गरेको हो। चिनिया पक्षले चासो व्यक्त गरेको हो। चिनिया पक्षले सिधा सुरक्षा र व्यवस्थापनबारे चासो राखेको हो। राष्ट्रपति सीको भ्रमणका बेला भएका समझदारीलाई कार्यान्वयन गर्न सवालमा कुराकानी भएको छ। गृहमन्त्रीको भ्रमणमा सहभागी एक सदस्यले भने भ्रमणका बेला कुनै पनि लिखित सम्झौता भने नभएको उनले बताएका छन्। यता नयाँ पत्रिका दैनिकमा नेपालको पर्यटन प्रचार गर्न भन्दै पर्यटन बोर्डबाट 1 लाख अमेरिकी डलर 1 करोड 13 लाख रुपियाँ लिएर एक विदेशी फरार भएको समाचार छ। विश्वका चर्चित कलाकारहरूलाई नेपालमा घुमाएर प्रचार गर्ने भन्दै रकम बुझेपछि जर्मन नागरिक माइकल कोबाल्ट सम्पर्कविहीन भएका हुन्। उनले अमेरिकाबाट पुराना दमकल ल्याएर हिमाली जिल्ला पुर्याएर नयाँ शैलीमा प्रचार गर्ने कार्यक्रममा सम्झौता गरेका थिए। नेपाल फायर ट्रक एक्सपिडिएसन नामक उनको कार्यक्रमका लागि बोर्डले 2 लाख डलरमा सम्झौता गरेर 1 लाख डलर सुरुमै दिएको थियो। सार्वजनिक खरिद ऐन अनुसार बिना प्रतिस्पर्धा यसरी सम्झौता गर्न मात्र होइन, सुरुमै आधा भुक्तानी गर्न समेत मिल्दैन। घटनाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। माइकले बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी लगायत विरुद्ध उजुरी परेपछि आयोगले छानबिन थालेको हो। प्रारम्भिक छानबिनमै गम्भीर त्रुटि भेटिएपछि विकृति छानबिन थालिएको अख्तियारका एक अधिकारीले बताए। अख्तियारले विदेशी नागरिकलाई भुक्तानी दिन प्रयोग भएका कागजपत्र बोर्डबाट जफत गरिसकेको छ। एक वर्षभित्र सो कार्यक्रम गर्ने भन्दै उनले सन् 2017मै भुक्तानी लिएका थिए। पत्रिकामा जनप्रतिनिधि, शिक्षिका र स्वयंसेविका नै छाउ गोठमा रहेको समाचार छ। कर्णाली र सुदूरपश्चिमका स्थानीय जनप्रतिनिधि छाउगोठ भत्काएर प्रहरीसँगै गाउँ गाउँमा हिँडेका छन्, तर समाजका यिनै अगुवा महिला आफै भने छाउगोठमै बस्न बाध्य छन्। आसामको बान्नागढी जयगढ गाउँपालिकाको 25 पुसमा गाउँपालिका भरिकै छाउगोठ भत्काउने निर्णय गरेको थियो, तर कार्यपालिकाकै सदस्य यशोदा बोहरा भने अहिले छाउगोठमा छिन्। वडा नम्बर 6बाट सुरु भएको अभियान अन्तर्गत करिब 2 दर्जन छाउगोठ भत्काइसकेको छ। गाउँपालिकाले मुकाम जयगढ बजारबाट करिब 1 किलोमिटर पर तिमिलसैन गाउँमा रहेको उनको घर नजिकै छाउगोठ छ। टोलका 6 परिवारका महिला महिनावारी हुँदा त्यही छाउगोठमा बस्छन्। नयाँ पत्रिका टिम पुग्दा यशोदा त्यही गोठमा भेटिन्। घरको आँगनमा समेत पाइला राख्न मिल्दैन, हामी त चेतनशील छौँ, तर परिवारलाई सम्झाउन गाह्रो छ, त्यसैले छाउगोठमा बस्न बाध्य छौँ, उनले भनेकी छन्।